कस कसको जीवनमा कस्तो कस्तो काम गर्नुभएको छ, हरेक त्यो घोषणाहरूलाई लिनको निमित्त हामी सबैजना उपस्थित भएका छौँ। त पितालाई फेरि पनि एकचोटि सबैजनाले शिरभन्दा माथि हात लगेर जोरदार तालीको साथमा पितालाई धन्यवाद गर्नुहोस्। त पितालाई फेरि पनि करोडौँ धन्यवाद गर्दछु म येशू प्रभुको नाउँमा, जसले हाम्रो नाकमा जीवनको सास फुकिदिनुभयो, जसले हामीलाई सृष्टि गर्नुभयो। हामी सबैजनाको सृष्टिकर्ता पितालाई फेरि पनि धन्यवाद गर्नुहोस्। त पितालाई फेरि पनि धन्यवाद गर्दछु येशू प्रभुको नाउँमा। र यो सत्यताको मार्ग नेपालमा भित्र्याई हामी सबैजनालाई यो सत्यताको जीवन चिनाउनु हुने, होइन त? ईश्वर कुनै ठुटा बुटामा नभइकन हजुर हाम्रै हृदयमा विराजमान हुनुहुन्छ भनेर यो सत्यताको मार्ग चिनाइदिनु हुने, यो असल जीवन देखाइदिनु हुने हामी सबैजनाको अग्रज अगुवा हुनुहुन्छ। हाम्रो ईश्वरीय भोजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख हुनुहुन्छ आदरणीय प्रकाश सर हजुर र उपप्रमुख हुनुहुन्छ आदरणीय सुशीला म्याम हजुरमा पनि उच्च सम्मान गर्न चाहन्छु। र यो लामो दूरीलाई छोटो गराई भण्डारढिकमा शाखा खुल्याउनु भयो। हाम्रा यस भण्डारढिक शाखा अगुवा हुनुहुन्छ आदरणीय हाम्रो विष्णु म्याम हजुर र आदरणीय शोभा म्याम हजुर, र साथसाथै उहाँहरूलाई सपोर्ट गर्दै आइराख्नु भएको छ हाम्रो सह अगुवा हाम्रो खुसीराज सर हजुर, हाम्रो चाँदनी म्याम हजुर र सम्पूर्ण आत्मिक लिडर सन्तानहरू र साथसाथै सम्पूर्ण विश्वासी सन्तानहरूमा पनि म अन्तिम गुरुङको तर्फबाट, मेरो घर परिवार र साथै यो भण्डारढिक शाखाको तर्फबाट सम्पूर्ण सम्पूर्णमा शिर निहुराएर नमन व्यक्त गर्दछु। त पितालाई धन्यवाद येशू प्रभुको नाउँमा। आज हामी सबैजना आज 8वटा शाखाबाट हामी उपस्थित भएका छौँ, होइन त? आज कुन कुन शाखाबाट कस्तो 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 खानाहरू, तरकारीहरू बनाएर चटनीहरू लिएर आउनु भएको छ, हामी सबै खानेछौँ, होइन त? कस्तो कस्तो काम प्रकट भएको छ, कस कसको जीवनमा कति उत्साहितको आशिषहरू प्रकट भएको छ, आज हामी सबैले थाल बोकेर आएका छौँ। पस्काइदिनुहुन्छ, हामी खानेछौँ, होइन त? त पितालाई फेरि पनि धन्यवाद गर्दछु येशू प्रभुको नाउँमा भन्दै अबको समय भने हामी कति पनि ढिलो नगरिकन महिमाको सुरुवात गरी नै हाल्नेछौँ। त सुरुको प्रार्थना र शुभारम्भको प्रार्थनाको लागि भने हाम्रा यसै शाखाका प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ हाम्रो शोभा म्याम हजुरलाई सुरुको प्रार्थनाको लागि आमन्त्रण गर्न चाहन्छु। एकचोटि सबैजनाले शिरभन्दा माथि हात लगेर धन्यवाद चढाउनुहोस्। त पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा।
धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदम उत्साहित हुनुहोला। आज हामी शनिबारको बसाइमा बसिराखेका छौँ। आज हामी एकदम उत्साहित छौँ पिताको महिमाको लागि, होइन? एकदम झुम्म नपर्नु होला। हामी 10 बजेबाट सुरु गर्ने थियो भने आज हामी 11 बजेबाट सुरु गरेका छौँ। आज हामी उत्साहितको महिमा लिएर आएका छौँ। हामी ठाउँ ठाउँ शाखा शाखाको अगुवा सहअगुवा लिडरजनालाई हामीले निमन्त्रण गर्नुभएको छ। उहाँहरू आइपुगेको छैन होला, आउँदै हुनुहुन्छ होला। उहाँलाई एकदम आत्मैबाट म सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जुन आज परमेश्वरको सत्य वचन खाने दिन, गवाही, सत्य गवाही सुनाउने दिन, जुन आफ्नो माथि आफ्नो शरीरको गवाहीलाई पस्काउने दिन, आज महान परमेश्वरको महिमा गर्ने जुन यो छाप्रा मुनि पनि हामी सबै ईश्वरको सन्तानहरू बसिराखेका छौँ। ईश्वरले हाम्रो लागि एकदम प्रार्थना गरेर सबै कुरो भरिपूर्ण गरेर दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। पितालाई करोडौँ करोडौँ धन्यवाद मसीह येशूको नाममा। म सम्मानतिरै जानेछु। जुन आज हामीलाई ईश्वर भनेर चिनाउनु हुने, आज सत्य त परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर सत्यको मार्गमा हिँडाउनु हुने हाम्रो सबैको अगुवा अग्रज हुनुहुन्छ, हाम्रा प्रमुख, उपप्रमुख, हाम्रा सच्चै केन्द्रका, होइन, आज परमेश्वरको आत्मिक भएर आज देश विदेशमा चलाउनु हुने हाम्रा सहअगुवा, एकदम हाम्रो प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको घर परिवारमा म एकदम आत्मैबाट म शिर नुहाएर नमस्कार नमः भन्न चाहन्छु। र यो भण्डाडिक शाखाको तर्फबाट पनि हामी सबैले एकदम उहाँलाई एकदम ईश्वरको आशिष रहिरहोस् भनेर एकदम ताली, शिरभन्दा माथि ताली दिनुहोला। ईश्वरलाई एकदम धन्यवाद चढाउनुहोला। पितालाई आत्मैबाट म सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र जुन आज परमेश्वरको योजना आज हामीले उत्साहितको आत्मिक राखेर एकदम ईश्वरको मनद्वारा आज हामीले उत्साहितको आज शनिबारको दिन पारेर हामीले सबै शाखालाई बोलाएका छौँ। जति पनि यहाँ जुट्न आउनुहुने, हाम्रा शाखा शाखाबाट आउनुहुने लिडर सरहरूलाई पनि म एकमुष्टमा सभाको तर्फबाट, भण्डाडिक शाखाबाट म एकमुष्टमा उहाँहरूलाई परमेश्वरको भरिपूर्ण रहिरहोस् भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जति पनि आज महान परमेश्वरको सन्तानहरूमा आज हामी जुन आज ईश्वरको महिमामा उत्साहित भएर अगाडि बढेर आज परमेश्वरको महिमा कार्य चलाउनुपर्छ भनेर जति पनि लिडरको आफ्नो उसलाई राखेर पनि एकदम ईश्वरको आत्मद्वारा लिडरको काम गर्नुपर्छ, हामीले निभाउनुपर्छ भनेर आउनुहुने हाम्रा यस शाखाको, भनाडिक शाखाका लिडरजनहरूलाई एकमुष्टमा सभाको तर्फबाट शिर नुहाएर नमस्कार नमः भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो जुन अगुवा हुनुहुन्छ होइन, र जति पनि परमेश्वरको मन आत्माबाट आज यो घरै सुम्काइदिनु हुने, यो जस्तो ठाउँ दिनुहुने हाम्रा अगुवा, मेरो सबैको अगुवा, मेरो साथी अगुवा विष्णु म्याडमको घर परिवार र प्रमुख हाम्रा बलबहादुर सरलाई पनि म आत्मैबाट सम्मान यो भनाडिक शाखाको तर्फबाट उहाँहरूलाई ईश्वरको भरिपूर्ण रहिरहोस् भन्दै ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र यसै गरी यसरी नै उत्साहित गर्नुहुने, हामीलाई एकदम मनबाट तनबाट दिनुहुने, मादल बजाएर साथ दिनुहुने होइन, आज ईश्वरको महिमामा जानुपर्छ, आफ्नो कामलाई पनि राखेर आउनुहुने, मादल बजाएर साथ दिनुहुने हाम्रो सरहरू म्याडमहरूलाई पनि म एकमुष्टमा उहाँहरूलाई ईश्वरको भरिपूर्ण रहिरहोस् भन्दै ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र यसै गरी मेरा यस हाम्रा शाखाका सअगुवा परमेश्वरले दिनुभएको होइन, आज हामी सबैलाई उत्साहित गर्नुहुन्छ, एकदम मनबाट आत्माबाट एकदम सरसल्लाहमा ल्याउनुहुने, आज हामी सबैलाई उत्साहित बनाएर आत्मिक बनाएर गर्ने एकदम सरसबर दिनुहुने हाम्रा खुसीराज सर हजुर र एकदम चाँदनी म्याडमलाई पनि म आत्मैबाट म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको ईश्वरको भरिपूर्ण रहिरहोस् भन्दै ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। परमेश्वरलाई धन्यवाद गर्छु। र अब हामी एकदम मनबाट आत्माबाट ईश्वरसँग कनेक्ट गर्ने दिन आएको छौँ होइन। अहिले हामी विश्रामको प्रार्थना गर्नेछौँ। पहिलाको सुरुको एकदम मनबाट एकदम उत्साहित हुनुहोला, ईश्वरपट्टि मन दिनुहोला, एकदम परमेश्वरसँग म कनेक्ट रहनुहोला। र एकदम जुन आज यस घोषणा गर्नुहुने, जुन एकदम यो घोषणा गर्नको लागि एकदम उत्साहित हुने, हामी सबैलाई वचन खुलाउनुहुने, मनबाट आत्माबाट होइन, युट्युबबाट पनि उत्साहित गर्नुहुने हाम्रा अन्तिम मिसलाई पनि म आत्मैबाट म सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र सबैजनाले भित्री आँखा खोलेर बाहिर आँखा बन्द गरेर ईश्वरसँग कनेक्ट हुनुहोला। यो प्रार्थना शुभ प्रार्थना हुँदैछ, एकदम मनबाट आत्माबाट प्रार्थना गरेर माग्नुहोला। जुन परमेश्वर हुनुहुन्छ हाम्रो साथमा भनेर आत्माबाट माग्नुहोस्, एकदम यो धैर्य गर्नुहोला। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। आज यस शनिबारको दिन हजुरको महिमाको दिन, आशिषको दिन पिता, हे परमात्मा परमेश्वर पिता, आज यस विश्रामको प्रार्थना हजुरलाई एकदम चुनेर हजुरले दिनुभएको छ पिता। हे परमात्मा परमेश्वर पिता, हजुरको योजना पिता आज यस उत्साहितको महिमा पनि पिता हजुरले चुनेर ल्याउनु भएको छ पिता, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हे परमात्मा महान हुनुहुन्छ पिता, यो भवन हजुरको भवन हो पिता, हजुरले यो भवनमा हजुरको सन्तानहरूलाई राख्नु भएको छ पिता। नराम्रो सन्तानलाई येशू मसीहमा हटाएर हजुरले नयाँ नयाँ योजना दिनुभएको छ पिता, हजुरले चुनेर ल्याउनु भएको छ पिता। जति पनि समस्याहरू छ पिता, जति पनि कष्टहरू छ पिता, यसै महान परमेश्वर पिता यो प्रार्थना धर्म हटाइसक्नुभयो पिता, धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। हे परमात्मा परमेश्वर पिता, हजुरले स्वर्गमा पनि एकदम हजुरले खटाएर राख्नुहुनेछ। स्वर्गमा पनि हजुरले बिउ छरिराख्नु भएको छ पिता। हजुरको सन्तानहरूलाई रोजी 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 ल्याउनु भएको छ पिता। एकदम महान परमेश्वर पिता, हजुरलाई एकदम अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। महान हुनुहुन्छ पिता। यो एरिया, यो ठाउँमा पनि ईश्वर तपाईँले अनुग्रह आशिष छरेर तपाईँले भलाचङ्ग गर्नुभएको छ पिता। गरिसक्न पिता धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। हे पिता परमेश्वर, जति पनि हजुरको महिमामा जुट्न नसक्नेलाई हजुरले चुनी चुनी ल्याउनुहुनेछ पिता। यो हप्तामा नआए पनि अर्को हप्तामा ईश्वर तपाईँको आत्मा गर्न आउने योग्यको बनाउनु पिता। धन्यवाद गर्छु मसीह येशूको नाममा पिता। हजुरको लिडर जन हुनुहुन्छ पिता, हजुरको जनहरू हुनुहुन्छ पिता, उहाँलाई पनि सामर्थ्य शक्ति दिएर हजुरको गवाही र वचन दिने योग्यको बनाउनु पिता। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। महान शक्तिशाली हुनुहुन्छ पिता। यो जति पनि जलेको मनलाई शान्ति बनाउनु हुनेछ, जति पनि टुटफुट भएकोलाई जोडिदिनु भएको छ पिता। आज यो संसारैभरि हजुरको महिमा चल्ने योग्यको हजुरले बनाउनु भएको छ पिता। हजुरले सामर्थ्य शक्ति दिनुहुनेछ पिता। जति पनि मनलाई एकदम उच्च स्थानमा राखेर पिता हजुरको महिमा गर्ने, स्वर्गमा गएर पनि हजुरको महिमा गर्ने योग्यको बनाइसक्नु पिता। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। यो भवनमा आशिष र अनुग्रह वर्षाउनु पिता, वर्षाइसक्नु पिता। परमेश्वर महान शक्तिशाली हुनुहुन्छ पिता। कुनै कुराहरूमा चुक्नको लागि पिता हजुरले हजुरको सन्तानलाई चुक्न दिनु हुँदैन पिता। देश विदेशमा भएका हजुरको सन्तानहरू पनि कुनै बेडमा पल्टेको छ भने उठाइदिनुहोस् पिता। यही प्रार्थनाद्वारा उठाइसक्नु पिता। र देश विदेशमा भएकाहरूले काम नपाउने काम पाउने योग्यको बनाउनु पिता। र उहाँले तलब नपाए तलब पाउने योजना परमेश्वर पिता हजुरले यो प्रार्थनाद्वारा हजुरले दिने योग्यको बनाउनु पिता। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा पिता। जस्तै यही सांसारिकमा छ भने पनि पिता हजुरको विश्वासमा नआए पनि सच्चाइ त छ भन्ने विश्वास त आएको छौँ, तर म गएका छैनौँ भने पनि पिता उहाँलाई यही सच्चाइमा आउने योग्यको बनाउनु, हजुरको महिमामा ल्याउने योग्यको बनाउनु पिता। हस्पिटलको बेडमा छ भने पिता परमेश्वर भन्ने मन आत्मा जुटाउनु पिता। उहाँहरूको मनलाई पनि एकदम तिर्खाएका छ भने, भोकाएका छ भने हजुरले प्यास मेटाइदिनुहोस् पिता। भोकलाई पनि हजुरले एकदम अगाउने योग्यको बनाउनु पिता। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। महान शक्तिशाली हुनुहुन्छ पिता। हजुरको सन्तानहरू टाढा टाढाबाट आएको छ भने पनि पिता हजुरको महिमा गर्नलाई हे परमेश्वर उहाँको घर परिवारमा आनन्द र खुसी दिनुहोस् पिता। जति पनि महान परमेश्वर पिता यहाँबाट आज दिनभरि दिनमा आज तपाईँको महिमा गरेर पनि फिर्ता हुने बेलामा पनि ईश्वर तपाईँ खडा गरेर साथ साथमा ईश्वर तपाईँले कस्तो आएको थियो त्यसरी नै घरमा पठाउने योग्यको परमेश्वर पिता हजुरले गरिसक्नुभयो पिता। धन्यवाद गर्छु मसीह येशूको नाममा पिता। र हजुरको सन्तानहरूलाई हजुरको महिमामा जान्छु र मैले गवाही पस्काउँछु भन्ने मन ईश्वर तपाईँले बनाइसक्नुभयो पिता, हजुरले ल्याइसक्नुभयो पिता। धन्यवाद गर्छु मसीह येशूको नाममा पिता। महान शक्तिशाली हुनुहुन्छ पिता। यो हजुरको यो खाली गाग्रीलाई खनाएर भराइसक्नुभयो पिता, अर्को गवाही दिइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता महान हुनुहुन्छ। हजुरको सन्तानहरूलाई उत्साहितको आत्मा दिनुहोस्, उत्साहितको गवाही दिनुहोस्, उत्साहितको वचन दिनुहोस् पिता। ईश्वर तपाईँलाई धन्यवाद मसीह येशूको नाममा। आज यस शनिबारको महिमाको दिन, आशिषको दिन, अनुग्रहको दिन हजुरको आशिष बटुल्न आएको छ पिता। हजुरले आशिष दिइसक्नुभयो भन्दा ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। माग्नुभन्दा पनि सबै काम प्रकार गरेर दिइसक्नुभयो पिता। हजुरको जीवित पुत्र मसीह भएर माग्छु पिता। सबैले बोलाउँ आमेन। धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरलाई एकदम जोडले शिरभन्दा माथि ताली बजाउनुहोला। पितालाई धन्यवाद मसीह येशूको नाममा आमेन।
ईश्वरलाई धन्यवाद।
फसेका जनहरूको उद्धार गरिरहनुहुने यस शाखाका दुईजना अगुवा म्यामहरूलाई पनि आत्मैबाट उच्च सम्मान र सम्पूर्ण घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस्। र त्यस्तै किसिमले यस शाखाका सहअगुवा चाँदनी म्याम र सम्पूर्ण लिडर सर म्यामजीहरू र त्यस्तै किसिमले वाद्य वादनमा चाहिँ सहयोग गरिरहनुहुने र सरजीहरू र जति पनि उपस्थित हुनुभएका सम्पूर्ण ईश्वरको आत्मिक सन्तानहरू र आज त शनिबारको दिन, सबातको दिन, ईश्वरको महिमाको दिन। हे मेरो सन्तान, तिमीले यो शाखामा मात्र होइन, आजको दिनमा त भडाढेक शाखामा गएर चाहिँ उत्साहित गराउनु पर्छ है भनेर ईश्वरको योजना अनुसार चुनी चुनी ल्याइ पुर्याउनु भएका, सम्पूर्ण टाढाबाट पाल्नुभएका, हरेक शाखाबाट उपस्थित हुनुभएका सम्पूर्ण अगुवा, सहअगुवा, लिडर सर म्यामजीहरूलाई यस भडाढेक शाखाको तर्फबाट आत्मैबाट उच्च सम्मान र स्वागत व्यक्त गर्दछु। त्यस्तै किसिमले आज त शनिबारको दिन, सबातको दिन, ईश्वरको महिमाको दिन, स्वर्गको भोजन खाने दिन, घरको कामलाई थाँची राखेर पहिला त ईश्वरको महिमा गर्छु भनेर पाल्नुभएका समस्त ईश्वरको आत्मिक सन्तानप्रति आत्मैबाट उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष मिलिरहँदा, त्यस्तै किसिमले आज मात्र पहिलो दिन ईश्वरले चुनेर ल्याइ पुर्याउनु भएका नयाँ जनलाई पनि यस शाखाको तर्फबाट स्वागत तथा सम्मान व्यक्त गर्दछु। ईश्वर आत्मामा नै हुनुहुन्छ। त्यसकारणले आज ईश्वरको योजना अनुसार भजनको लागि चाहिँ चुन्नुभयो र हाम्रो चन्द्र सर र मलाई चाहिँ उपस्थित गराउनु भएको छ। भजनको लागि सबै उत्साहित हुनुहोला, सबैले चाहिँ उत्साहित भएर नाचिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। भजनको बोल छ, सच्चाइ आए शान्ति पाए सत्य जानियो है।
सच्चाइ आए शान्ति पाए सत्य जानियो। सच्चाइ आए शान्ति पाए सत्य जानियो। सच्चाइ आएको ईश्वर हो। सच्चाइ आएको ईश्वर हो। दुर्बल थियो, रोगी थियो, उद्धार गर्नुभयो। दुर्बल थियो, रोगी थियो, उद्धार गर्नुभयो। अज्ञानी हामी सच्चाइ आएको हाम्रै लागि हो, हामी सच्चाइ आएको हाम्रै लागि हो।
सर्वशक्तिमान दयालु कृपालु जगतका मालिक परमात्मा परमेश्वरलाई धन्यवाद छ मसीह येशूको नाउँमा। आजको महिमा भजनको, हामीले गाउने भजनको समय यति नै रहेको छ र हामीलाई
धन्यवाद गर्दछु येशू प्रभुको नाउँमा। आज आमन्त्रित शाखा प्रमुख, उपप्रमुख तथा लिडरहरू हुनुहुन्छ। सरस्वती अधिकारी म्याम हजुर हुनुहुन्छ, लिडर हुनुहुन्छ माथिल्लो गगनगौडाको, र साथै सुस्मिता श्रेष्ठ उपप्रमुख हुनुहुन्छ म्याम हजुर, माथिल्लो गगनगौडादेखि नै हुनुहुन्छ। र सैनिक बस्ती शाखाबाट हुनुहुन्छ दिपा शाही, उहाँ म्याम हजुर उपप्रमुख हुनुहुन्छ। र साथै हरि विश्वकर्मा सर हजुर हुनुहुन्छ, सैनिक बस्तीबाट उहाँ लिडर हुनुहुन्छ। र साथै बागमारा शाखाबाट हुनुहुन्छ रूपा परियार लिडर म्याम हजुर, जहाँ पनि हुनुहुन्छ एकदम उठेर होइन त, अगाडि आइदिनु होला, अगाडि आइदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। र अन्य शाखाबाट उपस्थित हुनुभएका लिडरहरू, अगुवाहरू चाहिँ कृपया अगाडि आइदिनु होला है। बिचबिचतिर पछाडितिर नभइकन हामीले हजुरहरूको लागि ठाउँ अगाडि तयार गरेका छौँ, त हजुरहरू अगाडि नै आइदिनु होला सिधै। त ईश्वरलाई धन्यवाद गर्दछु येशू प्रभुको नाउँमा। त उहाँहरू सबैजना परमेश्वरले खटाउनु भएका सन्तानहरू हुनुहुन्छ। सबैजना एकचोटि फेरि पनि सम्मान गर्नुहोला। त पितालाई धन्यवाद गर्दछु येशू प्रभुको नाउँमा भन्दै।
धन्यवाद गर्दछु मसीह येशूको नाममा। र हामीलाई यो ईश्वर चिनाउनु हुने, वनमा होइन मनमा छ भन्नुहुने हाम्रो सुशीला म्याम र प्रकाश सरलाई पनि सुसम्मान र परमेश्वरको भरपूर्ण आशिष। र यसै गरी लामो दूरीबाट छोटो दूरीमा ल्याएर हामी सबैलाई उद्धार गर्नुहुने हाम्रा छ्यामा र दिदीलाई पनि सुसम्मान र पिता परमेश्वरको भरपूर्ण आशिष उहाँहरूको घर परिवारलाई। र यसै गरी हाम्रो चाँदनी म्याम र खुसीराज सर हजुरलाई पनि सुसम्मान र परमेश्वर पिताको भरपूर्ण आशिष र सम्पूर्ण लिडरहरू र सम्पूर्ण शाखा शाखाबाट आउनुहुने सर म्यामहरूलाई पनि सुसम्मान र ईश्वरको भरपूर्ण आशिष। र यसै गरी मादलमा खैँचरीमा साथ दिनुहुने हाम्रा बुवा हजुर सबैजनालाई सुसम्मान र परमेश्वर पिताको भरपूर्ण आशिष। र यसै गरी हामीलाई डेली लाइफ, फ्यामिली लाइफमा सबै देश विदेशमा हुनेहरूलाई उद्धार गर्नुभएर हामी सबैलाई उद्धार गर्नु हाम्रा अनु सानोका घर फ्यामिली सबैलाई सुसम्मान र परमेश्वर पिताको भरपूर्ण आशिष। र आज अगुवा मेरो म्यामहरू लिडरहरूले फेरि चुन्नुभयो, यो ईश्वरको योजना हो। किनकि यो गवाही सुनेर जति पनि शाखाबाट आउनुभएकोले यो मेरो गवाहीले उहाँहरूको शाखालाई पनि गवाही हुन्छ भनेर आज मलाई चुन्नुभयो। त्यसको लागि पनि सम्पूर्णलाई सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरपूर्ण आशिष। आज म यहाँ छु हजुरहरूको सामुन्ने होइन, मेरो गवाही येशूको नाममा। यो मेरो चाहिँ खुसीको आँसुहरू होइन। मेरो गवाही चाहिँ, म चाहिँ दुबईबाट 2 महिनाको छुट्टीमा आएको थियो। सायद ईश्वरले चुन्ने दिन पनि आउनु पर्दो रहेछ र मैले चिन्ने दिन पनि आउँदो रहेछ। जबसम्म हामीलाई समस्या पर्दैन नि तबसम्म हामीले चाहिँ ईश्वरलाई नचिन्दो रहेछ होइन। एकदमै समस्या परेपछि मात्रै चिन्दो रहेछ। जब म छुट्टी दुबईबाट छुट्टीमा म 2 महिनाको छुट्टीमा आएको थियो, 1 महिना त मलाई आनन्द, मलाई खाना रुच्ने सबै कुरा भयो। जब 1 महिना पुग्यो त्यसपछि मलाई अचानक खाना रुचेन, मलाई एकदमै गाह्रो पनि केही नै भएको होइन, खाना नरुच्ने, खाना खाएपछि भोमिट आउने भयो कि। त्यसपछि म जचाउन गयो, समुदाय जचाउन जाँदाखेरि मेरो प्रेसर, तपाईँको प्रेसर यति धेरै देखायो कि मलाई प्रेसर, डक्टरहरू छक्क पऱ्यो। मलाई चारवटा सुई लगाइदियो, चारवटा टब्लेट खान दियो। डक्टरहरूले चाहिँ अनि सबै चेक गरिदियो, मेरो किडनी फेल देखायो होइन, मेरो किडनी फेल देखायो। मलाई चाहिँ मेरो फ्यामिली चाहिँ केही पनि भनेको थिएन। डक्टरले भन्यो कि अब डायलिसिस गर्नुपर्छ भनेको थियो। मैले सोचेँ कि मेरो एउटा मात्रै किडनी फेल भयो भनेर मैले डक्टरलाई के भनेको, डक्टर साहब मेरो एउटा किडनी काटेर एउटा किडनी फालिदिनु, एउटा किडनीले काम गर्छ भने चाहिँ उसले भन्यो हुँदैन, त्यस्तो हुँदैन भन्यो। उनीहरूले अर्जेन्ट मलाई राति राति मलाई मणिपाल पठायो। मणिपाल गएर त्यहाँ गएर पनि डक्टर छक्क पऱ्यो। त्यहाँ गएर मलाई सुई लगाइदियो, त्यहाँ गएर भर्ना गर्नुपर्छ भन्यो। तर मेरो फ्यामिलीहरू चाहिँ मानेन। म आफै नै मानेको थिइनँ कि मलाई कसरी यस्तो भयो होला, किनकि म त काम गरिरहेको मान्छे, मोटाएर 53-54 किलो भएको होइन, मोटाइरहेको थियो, खाइरहेको थियो, काम गरिरहेको थियो, राम्रो भइरहेको थियो। यो चाहिँ सबै दुष्ट शैतानको कारणले, किनकि अब गरी खायो, राम्रो हुन लाग्यो भने चाहिँ यस्तो गर्यो होइन। त्यसपछि फेरि म आस्था हस्पिटल गयो, म तिनवटा ठाउँमा चेक गर्यो, आस्थामा पनि मलाई त्यही देखायो। मैले आस्थाको डक्टरलाई भनेँ कि मेरो एउटा किडनी चाहिँ फालिदिनु, एउटा किडनीले काम गर्छ भनेर। डक्टरले चाहिँ कसले भन्यो तपाईँको दुइटै किडनी नै ड्यामेज भयो भन्नुभयो होइन। ईश्वरलाई धन्यवाद। त्यसपछि म त्यहीँ रोयो, बिस्किरी रोएँ होइन। त्यसपछि डक्टरले मलाई 15 दिनको दबाई दियो। 15 दिनभित्रमा चाहिँ तपाईँले दबाई खाएपछि तपाईँको डायलिसिस गर्नुपर्छ भन्नुभएको थियो होइन। सायद म दुबईबाट आउने बित्तिकै महिमामा जोड्ने मन तन लाएर ईश्वरलाई सुम्केको भए आज मेरो डायलिसिस पनि गर्न पर्थेन होला होइन। र मेरो फुपूको मुखद्वारा मलाई, मेरो यहीँ नानी फुपूको मुखद्वारा डायलिसिस गर्नु पर्दैन नजा भन्नुभएको थियो। छ्यामाले पनि डायलिसिस गर्नु पर्दैन भन्थ्यो, तर अब हामी मानिस त हो नि, के गर्ने, अब डायलिसिस गर्नुपर्छ, डक्टरले 15 दिनको मात्रै म्याद दिएको छ। अब डर पनि लाग्यो नि त के हुन्छ कि भनेर ईश्वरलाई सुम्काएर म डायलिसिस गर्न गयो। डायलिसिस गरिरहेको छु होइन। तर ईश्वरले नै गर्दाखेरि आज मलाई यति धेरै शक्ति दिएको छ। 2 महिना भयो, 2 महिनामा मैले अहिले अलिकति काम पनि गर्न सक्छु। म आफूमा एकदमै एकदमै हौसला एकदम बलियो भइरहेको छु। सायद मैले ईश्वरलाई नचिनेको भए, म आज सांसारिकमा भएको भए आज म यति धेरै स्ट्रङ पनि हुने थिइनँ होला। सांसारिक भएको भए सबैजनाले अब अहिलेसम्म पनि मलाई किडनी ट्रान्सफर गर, ट्रान्सफर गर भनेर चाहिँ डक्टरहरू नर्सहरूले म जति पनि गइ गर्छ, मैले भन्छु म गर्दैन, म ट्रान्सफर गर्दैन, म आफूमा आत्मबल राखेको छु। अब उहाँहरूले त भन्ने कुरा त भएन होइन, आफू मनभित्र उस गर्छु। मेरो फ्यामिली सबैले ट्रान्सफर गर्छ, म चाहिँ गर्दैन। ईश्वरलाई नै सुम्किदिएको छु, किनकि आज 2 महिनाभित्रमा ईश्वरले मलाई यस्तो भलो चङ्गा गर्नुभएको छ भने के ईश्वरले मलाई गर्नुहुन्न त नि? आज मेरो 9 थियो, जुन मेरो त्यो किडनीको नम्बर क्याटिसिन के भन्छ त्यसको नम्बर मेरो 9 देखाएको थियो। आज ईश्वरले मलाई 5.1 देखाउनु भयो होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। आज एकदमै ईश्वरले भन्नुभएको छ नि, एकदमै धैर्य राख भन्छ नि, धैर्य राख्नुपर्छ होइन। आज नभए त भोलि हुन्छ, भोलि नभए त पर्सि हुन्छ त हुन्छ, हुन्छ, मेरो ईश्वरको हुन्छ होइन। हामीले धैर्य राख्नुपर्छ। आज धैर्य राखेको छु। अझै पनि मलाई विश्वास छ, मेरो पिताले मलाई 5.1मा ल्याइदिएको छ। अब मेरो पिताले गर्दा गर्दा एकदम हजुर जस्तै साधारण मलाई बनाइसक्नुभयो। त्यो दिन पनि आउनेछ भन्ने एकदम विश्वास गरेको छु। आज सम्पूर्ण यहाँ हुने मेरो अगुवाहरूलाई पनि सुसम्मान गर्न चाहन्छु, किनकि उहाँहरू र हाम्रो लिडर सम्पूर्णको उहाँहरूको बोली र उहाँहरू परमेश्वर पिता भएर बोल्नुभयो, मलाई आत्मबल दिनुभयो र म आज एकदमै आफूमा बलियो भएर बसेको छु। सायद म सांसारिकमा भिजेर बसेको भए आज म रोएर बस्थेँ होला, के होला कसो होला भनेर। तर पनि त मलाई एउटा पिरै लाग्दैन, किनकि ईश्वरले रचना गर्नुभएको हो नि त हामीलाई। आमाको गर्भमा हुने बेलामा ईश्वरले हड्डी, नसा, फोक्सो, कलेजा, अन्त सबै ईश्वरले रचना गर्नुभयो भने के मलाई रचना गर्नु सक्नुहुन्न ईश्वरले? के मेरो किडनीलाई रचना गर्नु सक्नुहुन्न? ईश्वरले गरिसक्नुभयो। आज मरेको 3 दिनमा त ईश्वरले जीवित गर्नुभयो भने हामी त जीवितै थियौँ नि, ईश्वरको काम गर्दै हिँडिरहेको छ। ईश्वर यति महान हुनुहुन्छ कि होइन। हिजोको दिनमा भौतारिएर वन वनमा ईश्वर खोजी हिँड्ने थियो भने आज आफूमा विश्वास भयो कि ईश्वर हाम्रो मनमै हुँदो रहेछ होइन। यति विश्वास गरेर हिँडेको छु कि मेरो सायद धन्यवाद पनि ईश्वरलाई थोरै कमै जस्तो लाग्छ कि यो जिन्दगी नै ईश्वरलाई सुम्पिएको छु। आज जिन्दगी यो मैले फेरिराखेको सास पनि मेरो ईश्वरको हो। यो जिन्दगी यो शरीर नै ईश्वरको हो भने म नभए के गर्नु होइन। आज मरे पनि ईश्वरकै काखमा, बाँचे पनि ईश्वरकै काखमा, जे हुन्छ ईश्वरले नै गर्नुहुन्छ भनेर यति आनन्द ढुक्क।
होइन, एक दिन त्यो अवश्य त्यो दिन आउँछ जुन दिन मेरो त्यो नम्बर फेरि घटेर हजुर जस्तै साधारण भइसकेको थियो, त्यो दिन फेरि म गवाही भन्ने छु होइन। आजलाई यति नै भइसक्यो र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो गवाहीले सम्पूर्णलाई फलभन्दा आशिष मिलोस् र हजुरहरूको गवाहीले मलाई फलभन्दा आशिष भइसक्यो भन्दै र आजको सञ्चालकजी, मेरो स्यामेलाई पनि सुसम्मान र ईश्वरको भरपूर्ण आशिष भन्दै मेरो गवाही यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद। आमेन।
दिन सुन्दर समय, शनिबारको दिन, सबातको दिन, महिमाको पनि महान महिमाको दिन। परमेश्वर पिताले हामी सबैलाई यस महिमा राज्य भवनमा चुन्नुभयो र हामी सबैलाई महिमा गर्नको लागि एकजुट बनाइसक्नु भएको छ र परमेश्वर पिताको आगमन पनि भइसकेको छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। र म सम्मानतिरै गएँ। हिजोका दिनहरूमा हामीले सत्यको ईश्वर खोज्दै खुट्नु र आदरणीय सुस्मिता म्याम हजुर, उहाँहरूलाई पनि म शिर झुकाएर उच्च सम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र आजको यो महिमाको सबातको दिनमा हामी गएर महिमा गर्यौँ भने हाम्रो उद्धार हुन्छ, हामी सुधारिन्छौँ भनेर विभिन्न ठाउँबाट पाल्नुभएका परमेश्वर पिताका निर्दोष र पवित्र सन्तान छोराछोरी सबै सबैमा पनि म सरस्वतीको तर्फबाट दुई हात जोडेर नमस्कार साथै परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। र मैले ईश्वर चिने त मेरै कारणले है, ईश्वरलाई धन्यवाद भएको होस् मसीह येशूको नाउँमा। मेरो नाम सरस्वती अधिकारी, म यहीँ गोदगोदीमा बस्छु। ईश्वरलाई धन्यवाद भएको होस् मसीह येशूको नाउँमा। र मैले ईश्वर चिने त मेरै कारणले, मेरै दुःख कष्ट पीडा र समस्याले र मलाई सुसमाचार सुनाउनु भयो कल्पना म्याम हजुरले र गरमचङ्गाई गर्नुभयो शान्ति म्याम हजुरले। उहाँहरू दुवैको समस्त घर परिवारमा एक मुष्टमै शिर झुकाएर उच्च सम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मेरो गवाही भन्नुपर्दा त परमेश्वर पिताले मलाई चुन्नु र परमेश्वर पितालाई मैले चुन्नु मेरो जीवनको सबैभन्दा ठुलो गवाही नै यही हो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा हजुर म यति दुःख कष्ट र पीडामा थिएँ। 24-25 वर्षदेखि म एकदम काम्ने छोप्ने, जता गए उतै उठ्नै नसक्ने, झाडफुक होइन, सांसारिकमा यस्तै थियो। म त्यसैको पछि रुमलिरहेको थिएँ। म बिस्तारामा परेको थिएँ। मेरो दिसा पिसाब पनि बिस्तारामै हुन्थ्यो। मलाई ससाना नानीहरू बाबुहरू हुनुहुन्थ्यो, उहाँको अगाडि म यस्तो अवस्थामा थिएँ। मैले नेपालमा पनि सबै हस्पिटल सकेँ होइन, कहीँ मेरो उद्धार भएन। फेरि म इन्डिया गएँ। इन्डियामा पनि 7-8वटा हस्पिटल सबै चेक गरेँ, सबै ठाउँमा मेरो उपचार भयो। तर जो मेरो समस्या थियो, मैले एउटा मेरो जति पनि मेरो धन सम्पत्ति थियो सबै डाक्टर र धामीको घरमा सकेँ हजुर। तर पनि मेरो समस्या, मेरो कष्ट, मेरो पीडा मैसँग थियो। तर मैले सुसमाचार त धेरै पहिला सुनेको थिएँ, तर ईश्वरले चुन्ने दिन आएको थिएन सायद। र मैले यो सोचेँ, आज यति ठुला ठुला यन्त्रहरूले हेर्दा नदेखिएको र नभएको बिमारी कहीँ सत्य ईश्वर भनेर हुन्छ र भनेर म त्यो तर्फ होइन एकदम पछि हटेँ। ईश्वरलाई धन्यवाद भएको होस् मसीह येशूको नाउँमा। मैले बुझेको थिइनँ, जानेको थिइनँ, म गलत थिएँ। मलाई दुष्टले त्यो मार्गमा जान दिएन। तर आज परमेश्वर पिताले मलाई चुन्नुभयो होइन। म अहिले परमेश्वर पिताको महिमामा एकदम 15 महिनाको सन्तान छोरी भएको छु। आज परमेश्वर पिताले त्यो दुःख कष्ट पीडाबाट मलाई टपक्क उठाएर यो आनन्दको महिमा ल्याउनु भयो होइन। हिजो म जो म आफै टोयलेट बाथरुम जान नसक्ने, म आफैको जिन्दगी मलाई नै बोझ भइरहेको थियो। मैले यही नै भन्थेँ, ईश्वरलाई त चिनेको थिइनँ, तर मैले हे भगवान यो जिन्दगी भन्दा त मृत्यु दिनुहोस् भगवान भनेर म 24-25 वर्ष सानो होइन हजुर, जब रात दिन बिस्तारामा हुन्छौँ नि, आफ्ना आफन्तले नि हेर्दैन, आफ्नै श्रीमानले पनि हेर्दैन हजुर। उहाँहरू पनि एकदम दिक्क भइसक्नु भएको थियो। तर न त मलाई होइन मरेरै जाने न त म गरेर खाने, म त्यो अवस्थामा थिएँ। र मैले आफैले आफैले भन्थेँ, भगवान मलाई उठाउनुहोस्, यो दुःख कष्ट देख्नुभन्दा मलाई उठाउनुहोस् भनेर भन्थेँ। तर मैले सासाना बाबु नानीहरूको मुखतिर हेर्थेँ नि, तर आफैले आफैलाई धिक्कार लाग्थ्यो र म आज हुँदा हुँदै त यस्तो छ, म भोलि केही भयो भने बाबु नानीहरूको के होला भनेर म त्यस्तो अवस्थामा बसिरहेको थिएँ। आज परमेश्वर पिताले एकदम आफै उठेर टोयलेट जान नसक्ने म आज परमेश्वर पिताको महिमा राज्य भवनमा माइक्रोफोन लिएर उहाँको एकदम जय जयकार उद्धार गरेर जय जयकारका गवाही धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको जीवन कष्टमा थियो, एकदम नर्कमा थियो होइन, नर्कको जीवन जिएको थिएँ, तर मैले सत्य के हो, सत्यको ईश्वर के हो चिनेको थिइनँ। तर आज पिताले यति आनन्दको जीवन, यो स्वर्गको जीवन दिनुभयो, यति उत्साहित बनाउनु भयो। हिजोको जीवनमा म सांसारिकमा म आफ्नो जीवन आफैलाई एकदम बोझ भएर मर्न पाएँ भनेर हिँडेको थिएँ भने आज परमेश्वर पिताले चुन्नुभयो र आज यति उत्साहित बनाउनु भयो। हे पिता, मर्ने होइन, वर्षौँ वर्ष तपाईँको महिमा र जय जयकार गरेर हिँड्नुपर्छ पिता भन्ने योग्यता आज परमेश्वर पिताले बनाउनु भएको छ र भन्नुभएको छ, मेरा सन्तान तिमीहरू एकदम निडर भएर साहसी भएर हिँड, मेरा वचन र मेरा होइन वचनको पालना गर, मेरा वचन अनुसार हिँड, तिम्रो साथमा म सदा सर्वदा छु भन्नुहुने पिताले आज त्यो नर्कको जीवनबाट मलाई एकदम स्वर्गको जीवनमा ल्याउनु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नामद्वारा। र परमेश्वर पिताले दिनुभएका गवाही त कति छन्, कति अनगिन्ती छन्, तर सबैलाई पालो दिनुपर्छ। म एक्लै बोलेर मात्रै हुँदैन। आज परमेश्वर पिताले मलाई त्यो नर्कको जीवनबाट यो स्वर्गको जीवनमा ल्याउनु भयो र पाइला पाइला पछि मलाई गवाही दिनुभएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। र म एउटा मेरो छोरीको सानो गवाही जोड्न चाहेँ। र मेरो नानीको पहिला बच्चा होइन एकदम बिग्रेको थियो र त्यसपछि अर्को बच्चा रह्यो। त्यो बच्चा पनि एकदम समस्यामा थियो। 8 महिना पुग्दा पनि बच्चाको वेट चाहिँ 8.5 महिना भइसक्दा पनि 1.5 किलो पुगेको थिएन है। अनि नानी चाहिँ एकदम रुनी, मम्मी यस्तो भयो, के भयो यस्तो, पहिला पनि यस्तो भयो, अहिले पनि यस्तो भयो। र मैले भने हिजो त दुष्ट शैतानले खोसेको थियो, छिनेको थियो, लगेको थियो। हिजो हामी संसारमा थियौँ छोरी, आज हामी ईश्वरको राज्यमा छौँ। त्यो बच्चालाई केही पनि हुँदैन। परमेश्वर पिताले रच्नु भएको हो, परमेश्वर पिताले नै जति वजन उसलाई चाहिने हो त्यो पुरा गरिसक्नुभयो। तिमी ढुक्क भएर बस भनेर मैले भने। र उहाँले भन्नुभयो, छोरीले भन्नुभयो, डाक्टरले भन्नुभएको छ 15 दिन अरू हेरौँ र 15 दिनसम्म बच्चा ठिक भएन भने बच्चा राम्रो हुँदैन भन्नुभएको छ भन्नुभयो। र मैले ईश्वरलाई भने, हे पिता, तपाईँ रच्नेवाला नि तपाईँ हुनुहुन्छ, बनाउनेवाला तपाईँ हुनुहुन्छ, यो सृष्टि गर्नेवाला तपाईँ हुनुहुन्छ, तपाईँमा के कुरा असम्भव छ र पिता? त्यो बच्चाको तौल त 15 दिनमा 2 किलो होइन 2.5 किलो हुनुपर्छ परमात्मा, त्यो भइसक्यो भनेर मैले प्रार्थना गरेँ। र मैले नानीलाई पनि यसरी नै प्रार्थना गर, विश्वास गर, परमेश्वरमा हर चिज सम्भव छ भनेर भने। र उनले त्यसरी नै विश्वास गरिन् र मैले पनि प्रार्थना गर्दै गएँ। र 15 दिनमा फेरि नानी हस्पिटल जानुभयो र हस्पिटल गएर चेक गर्दा त बच्चा 2.5 किलोको भइसकेको रहेछ। ईश्वरलाई धन्यवाद भएको होस् मसीह येशूको नाउँद्वारा। र फेरि त्यसपछि डाक्टरले भन्नुभयो यो बच्चाको त एकदम मुटुमा दाग छ, अलि समस्या हुन्छ होला, बच्चाको फेरि मुटुमा दाग देखियो। दुष्टले यति थोपको होइन, हामीलाई एकदम अल्झाइरहन्छ, बिल्झाइरहन्छ। हामी विश्वास र भरोसामा अगाडि बढ्नुपर्छ। फेरि नानीले फेरि मलाई रुँदै भनिन्, मामी फेरि यस्तो भयो, उसको दाग छ अरे छातीमा भनेर भने। त्यो केही पनि होइन। आज 15 दिनमा 1.5 किलो बढाउने पिताले त्यो जब दाग त गइसक्यो, फालिसक्नुभयो, तिमी ढुक्क हो भनेर भने। त्यसपछि फेरि डक्टरकोमा एक हप्तापछि जाँदा त्यो बच्चाको दाग पनि केही पनि थिएन। हजुर ईश्वरलाई धन्यवाद भएको होस् मसीह येशूको नाउँद्वारा। र आज हेर्नुहोस् त, परमेश्वर पिताले यति चिन्ह र चमत्कारको काम गरेर देखाउनुहुन्छ। आज मेरो जीवनमा चिन्ह र चमत्कारको काम गर्नुहुने पिताले हजुरहरूको जीवनमा गर्नुहुन्न र आज हामीले विश्वास र भरोसामा अगाडि हामी बढ्यौँ भने नहुने र असम्भव भनेको केही पनि कुरा छैन। हजुर सबैजना एकदम विश्वासमा अगाडि बढ्नुपर्छ। हामी महिमामा आउँछौँ, महिमामा आएर हाजिरी मात्रै लगाएर दिन मात्रै काटेर हुँदैन। ईश्वरको महिमा पिता आज तपाईँ मेरो मन मस्तिष्कमा हुनुहुन्छ भनेर विश्वास र भरोसा लिएर हामी दृढ विश्वास लिएर अगाडि बढ्यौँ भने हाम्रो जति पनि समस्या हो येशू मसीहको नाममा सबै हटेर गइसक्छ र परमेश्वर पिताले हामीलाई उच्च स्थानमा राख्नुहुन्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नामद्वारा। र आजको लागि परमेश्वर पिता मेरो मुखारबिन्दु भएर यति नै बोल्नुभयो, मेरो गवाही यति नै, किनकि धेरै जनहरू हुनुहुन्छ। अग्रज अगुवाको मुखारबिन्दु भएर पनि हामीले वचन गवाहीहरू सुन्नुपर्छ होइन, म मात्रै बोलेर हुँदैन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मैले धेरै समय लिएँ, यसमा पनि क्षमा चाहन्छु।
म शिरदेखि पाउसम्म र पाउदेखि शिरसम्म भने जस्तै रोगहरू थियो। मेन कष्ट मलाई कहाँ थियो भन्दा एकदमै मलाई पिसाबमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो। पिसाब फेर्नमा एकदमै एकछिन एकछिनमा पिसाब लाग्ने, पोल्ने, त्यो समस्याहरू एकदम भइरहन्थ्यो। त्यो हुँदाखेरि मैले धेरै अस्पतालहरू गएको थिएँ। धेरै अस्पतालहरू जाँदाखेरि चाहिँ एकदमै चेक गर्दाखेरि चाहिँ उहाँ डाक्टरले भन्नुभयो कि यो 40 वर्ष तलकोलाई हुँदैन, 40 वर्षबाट माथिकोलाई हुन्छ। त्यो प्रोस्टेट भनेर भन्दा रहेछन्। त्यो रोग पनि अलिक कस्तो कस्तो है, 40 वर्षबाट माथिकोलाई हुन्छ। त्यसमा 100मा एक दुईजनालाई हुन्छ, नत्र पनि हुँदैन, छोरी मान्छेलाई चाहिँ हुँदैन। त्यस्तो खालको एउटा ट्र्याक चाहिँ लगाइदिएको थियो होइन डाक्टरले। त्यहाँ त्यति भने जस्तो ओहो कसैलाई पनि 100 जना एकजना त यो त म त रन्न के हो भने जस्तो लाग्थ्यो कि मलाई त्यो अवस्थामा। र त्यति बेला एकदमै गाह्रो हुन्थ्यो होइन, गाह्रो हुन्थ्यो। र मैले त्यहाँ त्यो मात्रै नभइकन एकदमै काम्ने छोप्ने पनि हुने, त्यहाँबाट फ्याटी लिभर अरे, प्रेसर अरे, मुटुको रोग अरे होइन, नसाको रोग भनेर धेरै थरी रोगहरू थिए। मैले चाहिँ उठेदेखि चाहिँ एकदमै दबाईप्रति मात्रै बिहान उठेपछि चाहिँ 30 देखि 35 वटा ट्याब्लेट चाहिँ एकदमै दबाई सेवन गरिरहन्थेँ क्या। एकदम त्यति बेला म विश्वासमा आएको थिएन, परमेश्वरलाई चिन्न सकेको थिएन। त्यो समयमा एकदमै दुःखमा पसेर म त अस्पताल लगै जान्थेँ, लामा झाँक्री पनि जान्थेँ, कहीँ गएर पनि ठिक भयो जस्तो हुन्थेन होइन। दबाई त खान्थेँ, तर चाहिँ मनदेखि नै ठिक भएको मलाई आउँदैन, म ठिक हुन्न क्या हो, म यस्तै हो क्या हो भने जस्तो मलाई लाग्ने थियो। त्यो समयमा मलाई चाहिँ फेरि हाम्रो भाउजू हुनुहुन्छ, प्यारी भाउजू हुनुहुन्छ, मेरै भाउजू हुनु, उहाँले चाहिँ परमेश्वरको सुसमाचार सुनाउनु भयो। साइला बाबु, म साइला हो है, साइला बाबु एकदमै सच्चैमा जानुहोस्, सच्चैमा गयो कस्तो कस्तो ठुला रोगहरू त निको भएछन् भने तपाईँको अवश्य नै हुन्छ, तपाईँले विश्वास गर्नु भने निको हुन्छ भनेर भन्नुभयो। र म खोज्दै खोज्दै एकदमै सच्चै केन्द्र गएँ है, एकदम त्यो भनेर कहीँ न कहीँ त छ उद्धार भन्ने चाहिँ मलाई लाग्यो होइन। ल सच्चै केन्द्रमा गएँ, केन्द्रमा गइसकेपछि अन्त हाम्रो प्रकाश सर हजुरले चङ्गाइ गरिदिनु भयो, माया म्याडम हजुरले चाहिँ एकदमै ग्रहण गरिदिनु भयो। उहाँहरू दुवैलाई पनि एकमुष्ट सिर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यो समयमा म चाहिँ ग्रहण गरेर आएँ। आइसकेपछि फेरि हालत आयो, हेर्नुहोस् हालत आइराख्दो रहेछ। हालत आयो, हालत आएपछि त त्यति बेला मैले विष्णु म्याडम आउने थिएँ होइन। विष्णु म्याडम मलाई त यस्तो यस्तो हुन्छ भनेर हरेक समय मलाई चाहिँ उत्साहित गराइरहनुहुन्थ्यो। हामी श्रीमान श्रीमती आउँथ्यौँ, दुईजनालाई त्यस्तो हुने क्या, म बिमार भएर आयो भने दुईजनालाई गाह्रो हुने, एकदमै उहाँ थामेर ढल्दिने त्यस्तो हुने होइन। उहाँ बिमार भएर आयो भने मलाई त्यस्तो हुने, त्यो अवस्था एकदमै हालातमा आइरहेको थियो कि। आउँदा आउँदा जब चाहिँ एकदमै हाम्रो म्याडम हजुरले, विष्णु म्याडम हजुरले एकदमै उत्साहित गराउनुहुन्थ्यो, केही पनि हुन्न, यस्तो रोग त केही पनि होइन, समस्या केही पनि होइन, जब चाहिँ मन दरिलो गऱ्यौँ भने केही पनि हुँदैन, कमजोर छु भन्ने हामीले भन्नुपर्छ नि वचनमा पनि, हामीले जस्तो विश्वास गर्छौँ त्यस्तै हुन्छ होइन। म रोगी छु भनेर विश्वास गऱ्यो भने हामी रोगी नै हुने रहेछौँ कि, म त निरोगी भइसकेँ भन्ने विश्वास गऱ्यौँ भने हामीमा रोग छँदै छैन होइन। त्यस कारणले ती रोगहरू समस्याहरू एकदमै जति उत्साहित हुँदै गयो त्यति कम्ती भएको महसुस भयो क्या मलाई, कम्ती कति भयो। त्यो दबाई पनि आस्ते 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 पनि एउटा ट्याब्लेट पनि खान नपर्ने योग्यको परमेश्वरले बनाउनु भयो। अहिले त यति उत्साहित छु होइन, यति समस्या आउँथ्यो त्यो समयमा, तर यो समस्यालाई नहेर परमेश्वरले भन्नु, समस्यालाई नहेर मेरो आशिषलाई हेर भन्नुभएको छ नि त परमेश्वरले। त्यस कारणले परमेश्वर त्यो समस्यालाई नहेर आशिषलाई हेर्दै गइयो, परमेश्वरको महिमालाई हेर्दै गइयो, त्यो परमेश्वरले एकदमै आशिष दिनुभएको, महिमा दिनुभएको छ होइन। ती अहिले चाहिँ कुनै रोग पनि छैन भन्ने योग्यको परमेश्वरले बनाउनु भएको छ होइन। र मलाई ती दबाईहरू त छुटेँ, तर प्रेसरको दबाई मैले 7 वर्षसम्म सेवन गरिरहन्थेँ। जब मैले विश्वास गर्दै गएँ त्यो 7 वर्ष टेल्मी 40 भनेर भन्थे, 40 mg दबाई होइन, त्यो नखाएपछि त मान्छे या त ढलिहाल्छ या त प्यारलेस हुन्छ होइन। त्यस्ता खालका समस्याहरू चाहिँ बोलिरहनुहुन्थ्यो संसारको मान्छेहरू। तर मलाई एकदमै विश्वास लाग्यो क्या, यत्रो यत्रो समस्याहरू यस्तो रोगहरू त त्यो सबै निको पार्ने, त्यो प्रेसरको दबाई के गरेछ भनेर जस्तो यो मलाई मनमा लाग्यो। ल म खान्न भन्ने चाहिँ एकदमै बेलुका प्रार्थना गरेँ। भोलिपल्ट चाहिँ जहिले पनि हामीले शाखामा आउँथेँ, म सबै दबाई छोडेँ, प्रेसरको मात्र खान्छु भने, पिता धन्यवाद, यो दबाई पनि हजुरले आजको दिनबाट उता दबाई खान्छु भन्ने योग्यको नबनाउनु भनेर प्रार्थना गरेँ। गर्दै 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 गएँ। अर्को हप्ता आउँदा त त्यो दबाई दिनुभयो परमेश्वरले।
अहिले चाहिँ त्यो प्रेसरको दबाई नखाएको पनि 3 वर्ष भयो। कुनै घुमाउने, टाउको दुख्ने अथवा चाहिँ रिङ्गाटे लाग्ने त्यस्ता त्यस्तै कुनै पनि समस्या छैन कि होइन। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र परमेश्वरले भन्नुभएको छ, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराउ भन्नुभएको छ नि होइन। दोस्रोलाई त आउँछ एकदमै तिमीलाई कसरी कष्ट दिउँ भनेर चाहिँ आएको हुन्छ, तर हामीले त्यो दिन लागेको कष्टलाई पनि हामीले चाहिँ नडराइकन ढुक्क भएर उत्साहित भयो भने केही पनि नहुँदो रहेछ क्या। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो यो गवाहीले हरेकलाई एकदमै गवाही भइसक्यो र हजुरहरूको गवाहीले पनि मलाई गवाही भइसक्यो भन्दै ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। धन्यवाद।
भनेर नराम्रो आत्माले चलाएर ट्याग लगाइएको थियो भने आज परमेश्वरको राज्यलाई परमेश्वरमा आशा र भरोसा गरेर रोमी 10:9 अङ्गीकार गरे त आज परमेश्वरले त्यो नराम्रो कुराले लगाएको ट्यागलाई परमेश्वरले आज परमेश्वरको राज्यमा खडा भएर गवाही बोल्नको लागि चिन्ह र चमत्कार गरेर नासरत येशू मसीहमा पिताले हटाउनु भयो। त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो मम्मीलाई पनि नराम्रो आत्माले चलाएर पागलपन अवस्थामा पुर्याएको थियो। त म त्यो समयमा 5-6 महिना भर्खर परमेश्वरको सन्तान भएको थिएँ। त त्यो समयमा नराम्रो आत्माले चलाएर न परिवारलाई समेटेर बस्न सक्ने, न आफ्नो छोराछोरीलाई चिन्ने, है, आफूमै नियन्त्रण नहुने, टोयलेट जान नसक्ने त्यस्तो अवस्था थियो। तर मैले एकदम विश्वास गरेर भर्खरै जन्मेको 5-6 महिना भएको थियो त परमेश्वरले हृदयमा अगुवाई गर्नुभयो कि तिमीले विश्वास गर्यौ भने तिम्रो परिवारले, तिम्रो छोराछोरीले, तिम्रो पुर्खौ पुर्खाले उद्धार पाउनेछ भनेर परमेश्वरले वचनमा लेख्नु भएको थियो। त मैले विश्वास गरेँ। त ईश्वरको आत्मा भएर हाम्रो विष्णु म्याम हजुरको हातबाट चङ्गाई गर्नुभयो त मेरो मम्मीले आज नयाँ जीवन पाउनुभयो। यसमा पनि पिताजीलाई हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यस्तै मेरो बुबा पनि 8 वर्षसम्म विदेशमा हुनुहुन्थ्यो। त्यो समयमा त मैले विश्वास साथ प्रार्थना गरेँ त आज 8 वर्षको अवधिमा नेपाल फर्किने योग्य बनाउनु भयो। यसमा पनि पितालाई हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी परमेश्वरको सन्तानलाई म आज के भन्न चाहन्छु भने हामी धेरै जस्तो लेडिज नै छौँ ईश्वरको महिमामा जुट्ने। जस्तै एउटा कोठामा, अँध्यारो कोठामा एउटा दियो राख्छौँ त त्यो दियोको काम के हुन्छ त त्यो अन्धकारलाई आफै हटाउँदै जान्छ र त्यो उज्यालो हुन्छ नि। त्यसैले म परमेश्वरको सन्तान, घरमा म एक्लै हो, आमा मात्रै हो जुट्ने, बाउ मात्रै हो जुट्ने, म छोरीले मात्रै ग्रहण गरेँ भनेर त्यो कति पनि मनलाई कमजोर नबनाउनु होला। किनकि जब एउटा अँध्यारो कोठामा दियो राख्छौ त त्यो अन्धकार आफै हटाउँदै जान्छ, ज्योतिले उज्यालो दिन्छ, प्रकाश दिन्छ नि। त्यसै परमेश्वरले नै हामीलाई चुनेर उहाँमा सबै कुरा सामर्थ्य छ, शक्ति छ भनेर पिताले हामीलाई चुनेर छानेर छाप लगाएर ल्याउनु भएको छ नि। यस कारणले गर्दा विश्वास साथ माग्नु होला। परमेश्वरले बताउनु भएको छ विश्वासीको प्रार्थना प्रभावशाली र शक्तिशाली छ मेरो सन्तान भन्नुभएको छ। त पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमेश्वरले मेरो जीवनमा पनि अनगिन्ती काम गर्नुभएको छ। र परमेश्वरको सन्तान भएको त म 10 वर्ष भयो, तर परमेश्वरको आत्माद्वारा, परमेश्वरको वचनद्वारा चलेको चाहिँ बल्ल 3-4 वर्ष भयो होला। किनभने जस्तै मेरो विवाह भएको 12 वर्षसम्म मेरो सन्तान थिएन होइन। कतिपय इष्टमित्र आफन्तले हरेकले नराम्रो शब्द तुच्छ यति गर्नुहुन्थ्यो, तर मैले त्यो कुरालाई कहिले पनि देखिनँ। नराम्रो कुरालाई किन देख्ने, मेरो ईश्वरमा सबै कुरा सम्भव छ। धेरैले भन्नुहुन्थ्यो, सांसारिकहरूले भन्नुहुन्थ्यो तेरो परमेश्वर खोइ भनेर भन्नुहुन्थ्यो, तिमीलाई त त्यहाँ गयो भने स्यालेरी पाउँछौ होला, तिम्रो सबै घरमा सबै कुरा टन्न हुन्छ होला भनेर त्यसरी प्याच्च प्याच्च शब्दहरूले, यति कठोर शब्दहरूले भन्नुहुन्थ्यो। तर मेरो पिताले यति उच्च स्थानमा राख्नुभयो होइन। मैले एकदम प्रार्थना गर्थेँ, परमेश्वर पिता जवाफ दिनेवाला त हजुर हुनुहुन्छ है पिता भनेर भन्थेँ। मैले एकदम विश्वास साथ प्रार्थना गरेँ। 12 वर्षसम्म सन्तान नहुँदा पनि मेरो सर हजुरले मलाई कहिले पनि नराम्रो शब्दले कुनै पनि कुराले टर्चर गर्नु भएन है। अनि त्यसपछि नराम्रो शब्दहरूले इष्टमित्र आफन्तले भन्नुहुन्थ्यो, तर मैले त्यो कुरालाई कहिले पनि नदेखिकन परमेश्वरको आदर सम्मान गरेर, परमेश्वरको वचनलाई प्र्याक्टिकल गरेर, परमेश्वरको आज्ञालाई पालना गरेर, परमेश्वरको वचनमा डुब्दै डुब्दै गए त आज परमेश्वरले 12 वर्षको अवधिमा मलाई सन्तान दिनुभएको छ। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। सन्तान पनि यति उत्साहित सन्तान दिनुभएको छ, यति ज्ञानी सन्तान भन्ने बित्तिकै दाहिने हात छातीमा राखेर आँखा बन्द गर्ने, प्रार्थना गर्ने, सबै सर हजुरहरूलाई नमस्ते गर्ने, अन्य भाषा पनि परमेश्वरले उहाँको मुखारबिन्दु भएर बोल्ने शक्ति सामर्थ्य त्यो छोरीमा दिनुभएको छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने मेरो नानी जन्मेको 9 दिनमा चाहिँ मेरो नानीको दाँत आएको थियो कि, दुईवटा दाँत आएको थियो। त्यो समयमा चाहिँ म सुत्केरी हुँदा 12 दिनमा चाहिँ म महिमामा जुटेको। धेरै संसारिकहरूले के भन्नुहुन्थ्यो भने, ए चाँदनीले त 12 वर्षपछि छोरी पाएको, त्यही पनि दाँत आएछ भनेर भन्नुहुन्थ्यो कि। तर मैले त्यो कुरालाई हेर्दै हेरिनँ, सम्झिँदा नि सम्झिनँ। अनि ठ्याक्कै विष्णु म्याम हजुर जानुभएको थियो। अनि विष्णु म्यामले त ए चाँदनी म्यामको छोरीले त हतियार बोकेर आएछ भनेर यसरी नै भन्नुभयो कि। मेरो मन चाहिँ यति उत्साहित भएर बढ्यो। अनि त्यही भएर वचनमा नि यसरी लेखिएको छ, चिन्तित हृदयलाई चाहिँ मानिसले कमजोर बनाउन खोज्छ, तर उत्साहित वचनले चाहिँ मान्छेलाई एकदम उत्साहित गराउँछ। यस कारणले गर्दा कुनै पनि म लगायत सम्पूर्णलाई परमेश्वरले यसरी बताउनु भएको छ कि हामी कहिले पनि आफ्नो अगुवा लिडरहरूको पासमा जाँदाखेरि दुःखको, कष्टको, समस्याको पोको होइन, आशिषका वचनहरू बोक्नुपर्छ। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा आज परमेश्वरले जीवनमा यति खुसी दिनुभएको छ, यति आनन्द दिनुभएको छ। त परमेश्वरले भन्नुभएको छ भजनद्वारा नि, भन्नुभएको छ परमेश्वरले सचेत रहनु। सबैले गाउनु त। भन्नुभएको छ परमेश्वरले सचेत रहनु,
निन्दा आए मलाई सुम्प तिमीले सहनु, निन्दा आए मलाई सुम्प तिमीले सहनु, सच्चाइ आए शान्ति पाए सत्य जानिको, सच्चाइ आए शान्ति पाए सत्य जानिको, म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो।
होइन त हजुर, आज परमेश्वरको महिमामा आएका छौँ, ईश्वर चिनेका छौँ। हिजोको दिनमा 50,000को खाटमा सुत्दाखेरि पनि निन्द्रा थिएन, 84 व्यञ्जन भोजमा पनि खाना केही हुन्थेन होइन। त आज परमेश्वरले के गर्नुभएको छ त? तिमीले मलाई विश्वास गरेर, आशा र भरोसा गरेर जो परमेश्वरको तिनै लोकका सृष्टिकर्ता परमेश्वरमा शरण गर्छौ, शरण पर्छौ भने, लिन्छौ भने तिमीहरू सबै सर्वशक्तिमान पिता परमेश्वरको छत्र छाया मुनि रहनेछौ मेरो सन्तान भनेर यसरी बताउनु भएको छ नि। आज परमेश्वरले तिमीहरू जब विश्वास साथ, साहस साथ हृदयका हरेक योजना परमेश्वरमा सुम्पिन्छौ भने त्यो परमेश्वरको शक्तिशाली वचनद्वारा हरेकको जीवनमा मैले वचनद्वारा नै कार्य गरेर देखाइसकेको छु भन्नुभएको छ। आज जति पनि अगाडि पछाडि दायाँ बायाँ बसेर ईश्वरको राज्यमा, ईश्वरको महिमामा हुन्छ त हुन्छ, जुटाउनुहुन्छ, खाँचो फुकाउनुहुन्छ, हरेक इच्छा योजना परमेश्वरको इच्छाद्वारा, योजनाद्वारा, वचनद्वारा पुरा हुन्छ भनेर विश्वास साथ आउनुभएको छ। त आजको यस्तै शक्तिशाली महामहिमाद्वारा हरेकको घरमा आशिष अनुग्रह प्रशस्तमा परमेश्वरले झरी वर्षाए जसरी वर्षाइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। त परमेश्वर पिताले आज दिनुभएको गवाही हामी सबैलाई थाहा छ, परमेश्वरले दिनुभएको गवाही म राख्न चाहन्छु। म आज राति उत्साहित महिमा भनेर 5 बजे उठेको थिएँ। अनि यसो आँखा खोलेको त टिन कराइराखेको, पानी परिराखेको थियो। हे ईश्वर पिता, आज त हजुरको उत्साहित महिमा भनेर प्रार्थना गरेँ। अनि ठ्याक्क माथिल्लो गङ्गडाको फेलोसिपको याद आयो कि म्याडमले ठ्याक्क वचनद्वारा नै बताउनु भएको थियो नि त, पानी परिराखेको छ त अब घाम लागिसक्यो भनेर बोल्नु भएको थियो त, घाम लागेको थियो। त्यस्तै अनि म उठेँ, उठेर अनि ठ्याक्क महिमामा आउँदा सर हजुरहरू पनि आउनुभयो, जुट्नुभयो, हल्का हल्का मसिनो पानी परिराखेको थियो। त आइसकेपछि के भन्नुभयो त, ए पानी परेको रहेछ भनेर यसरी बताउनु भयो। त्यसपछि अनि मैले यस्तो मजाले घाम टलल्ल लागिराखेको छ ल हजुर भनेको त आज त्यस्तै भयो कि। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। र परमेश्वरले म लगायत सम्पूर्णको जीवनमा असीमित कार्यहरू गरिसक्नु भएको छ। आशिष, अनुग्रह, शक्ति, सामर्थ्य निगाहमा राखिसक्नु भएको छ। परमेश्वरले दिनुभएको यिनै शक्तिशाली सत्य गवाही प्लस शक्तिशाली जिउँदो वचनद्वारा हरेक घरमा सुख, शान्ति, समृद्धि, प्रशस्तमा आशिष अनुग्रह राखिसक्नु भएको छ। त पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। र आजको उत्साहित महिमा सञ्चालन गर्नुहुने हाम्रो अन्तिम म्याम हजुरलाई पनि शिर झुकाएर सम्मान र ईश्वरको भरिपूर्ण आशिष अनुग्रह रहिरहोस् भन्न चाहन्छु। र मेरो इच्छा चाहना जतिसम्म ईश्वरले यो संसारमा राख्नुहुन्छ तबसम्म ईश्वरको आत्माद्वारा बोल्ने चल्ने शक्ति सामर्थ्य र ठाउँ ठाउँमा गएर परमेश्वरले दिनुभएको हरेक गर्ने शक्ति, सामर्थ्य, इच्छा, चाहना परमेश्वरले पुरा गरिसक्नुभयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। र हजुरहरू सामुबाट म ओझेल पर्न चाहन्छु र पिताको लागि सबैले शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। र पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आमेन।
परमेश्वर पितालाई करोड धन्यवाद गर्दछु येशू प्रभुको नाउँमा। सबैजना उत्साहित हुनुभयो।
जस्तो अवस्थामा भए पनि परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। त ग्रहण गरेको मैले यहाँ गिरिया मिसबाट, चङ्गाई गरेको सावित्री म्याडमबाट उहाँहरूलाई एकमुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त मैले ईश्वर चिनेको, म मेरो आफ्नै कारणले मैले ईश्वर चिनेको हो। त एकदमै सांसारिकमा हुँदा एकदमै हिले ढाकमै गढेको थिएँ, एकदमै शरीर एक थियो, रोग अनगिन्ती थियो। त रोगभन्दा पनि शोक झनै अनगिन्ती थियो। सांसारिकमा हुँदा त जुन दिन रविदासको अङ्गीकार गरेँ त त्यो दिनदेखि परमात्मा परमेश्वर पिताले रोगलाई पनि शोकलाई पनि मसीह येशूमा हट गराएर आज भला चङ्गाको साथ राख्नुभएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त मेरो बिमार भन्नुपर्दा एकदमै पत्थरी थियो मलाई, एकदमै दुइटै किडनीमा पत्थरी थियो। त एकदमै गानो गोला थियो, ग्यास्ट्रिक थियो। त एकदमै महिनावारी हुँदा एकदमै ढाड पेट दुख्ने, कोखा दुख्ने, त तातो पानी तताएर रातभरि बोतलमा हालेर सेक्नु पर्थ्यो। त एकदमै रातभरि रुँदै बस्नु पर्थ्यो। त एकदमै 3 दिनसम्म एकदमै उठ्नै सक्ने थिइनँ म सांसारिकमा हुँदा। त जुन दिन रविदासको अङ्गीकार गरेँ त्यो दिनदेखि परमात्मा परमेश्वर पिताले भला चङ्गाको साथ राख्नुभएको छ। आज एकदमै आनन्दको साथ, खुसीको साथ राख्नुभएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त मेरो शरीरमा मेरो किडनीमा भएको तिनवटा पत्थरी पनि परमेश्वर पिताले निकालेर फालिदिनु भयो होइन। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त परमेश्वरलाई चिनेको त 7, 8, 9 वर्षै भयो होला। त मैले परमेश्वरले मलाई चुनेको, त मैले परमेश्वरलाई चिनेको 7 वर्ष भयो। त 7 वर्षदेखि अहिले 7 वर्ष भयो। त्यो दिनदेखि जुन दिन मेरो पत्थरी गएको थियो त्यो दिनदेखि आजसम्म मलाई कोखा दुख्ने, ढाड पेट दुख्ने कुनै पनि रोग छैन। आज भला चङ्गाको साथ राख्नुभएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त एकदमै गवाही त अनगिन्ती छ, 7 दिन 7 रात भने पनि नसकिने गवाही छ। त हामी सबैजनाको गवाही सुन्नुपर्छ। त हाम्रो अगुवा जगुवाको वचन खानुपर्छ हामीले होइन। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त एउटा गवाही भन्न चाहन्छु, त एकदमै शाखाको गवाही हो। त हाम्रो शाखाको लिडरै हुनुहुन्छ होइन, सीता म्याडम हजुर हुनुहुन्छ। त उहाँको पनि त्यस्तै नै थियो कि एउटा सन्तान हुनुहुन्थ्यो, छोरी हुनुहुन्थ्यो एउटा सन्तान। त त्यो छोरी 21 वर्षको हुँदासम्म पनि उहाँको अर्को सन्तान भएको थिएन। त एकदमै सांसारिकमा हुँदा एकदमै पागल अवस्थामा होइन, एकदमै पागल अवस्थामा छोप्ने काम्ने एकदमै घरै छोडेर हिँड्नु भएको थियो। त एकदमै परमेश्वरलाई एकदमै निन्दा गर्नुहुन्थ्यो। हामी जुट्दा पनि हामीलाई एकदमै निन्दा गर्नुहुन्थ्यो कि परमेश्वर परमेश्वर भनेर हिँड्नुहुन्छ, के भएको छ र, कहाँ हुनुहुन्छ परमेश्वर भनेर एकदमै निन्दा गर्नुहुन्थ्यो। त एकदमै पागल अवस्थामा भइसकेपछि आफ्नो सासूले सुसमाचार सुनाएर परमेश्वरमा जुट्नु भएछ। त परमेश्वरमा जुटिसकेपछि एकदमै 21 वर्षको छोरी हुँदा त अहिले फेरि परमेश्वरले सन्तान दिनुभएको छ छोराको रूपमा होइन। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले परमात्मा परमेश्वर पिताले भन्नुभएको छ, मेरो सन्तान तिमीले माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति उघारिनेछ भन्नुभएको छ होइन। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त मेरो गवाही आजलाई यति नै होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त आजको यसै महिमाको सञ्चालिका हुनुहुन्छ हाम्रो मिस हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
म एकदम छोटोमै भन्छु, भन्दाखेरि लामो हुन्छ है हजुर। अनि मेरा बाबु नानीहरू दुइटै एक्सिडेन्टमा पर्नुभयो कि बसमा, शुक्रबारको दिन थियो। अनि त्यतिखेर बाबु नानीहरू आउँछन् भन्दा भन्दै आउनु भएन 4 बजीसम्म। अनि मलाई फोन आयो, बाबु नानीहरू यस्तो भयो त गण्डकी
म त अनि उतिखेर ढल्ने, उतिखेर बिन्चिन भएँ। पिता परमेश्वर हजुरकोले गर्भमा जस्तो रचना गर्नुभएको थियो, छोराछोरी त्यस्तै हुनपर्छ भनेर मैले मागेँ। ती छोराछोरीलाई नै त्यस्तै जुरुक्कै उठेर एकदम बस्नेवाला मसी हुनुहुन्छ, चल्नेवाला मसी परमेश्वरले बनाउनु भयो। पितालाई करोडौँ करोड धन्यवाद छ मसीको नाममा। नानीको टाउकोमा चोट लागेको थियो, छोराको दाँत झरेको थियो। के जचाउन जाँदाखेरि छोराको नि अपरेसन गर्नुपर्छ भन्थ्यो। नानीको छोरी कस्तो बोल्छिन्, कस्तो हिँड्छिन्, कस्तो पढ्छिन् भन्नुहुन्थ्यो। छोरी त्यतिखेर 4 थिइन्, 4 वर्षकी थिइन्। अनि मैले पिता परमेश्वर हजुरले रच्नुभएको गर्भमा जस्तो सृष्टि गर्नुभएको थियो पिता, त्यसरी पनि छोरीलाई एकदम राम्रो बोल्ने, राम्रो खाने, राम्रो हिँड्ने बनाउनुहोस् है पिता। हजुरले रचना र सृष्टि गर्नुभएको छोरी हो पिता। यो हालत त समस्या आउनुहुन्न, हजुरले हटाइसक्नुभयो भनेको त छोरी त त्यसरी नै एकदम परमेश्वर पिताले एकदम खडावडा गराएर अहिले फर्स्ट फर्स्ट हुन्छ नै। त्यो पनि पितालाई करोडौँ करोड धन्यवाद छ येशू मसीहको नाममा। आमाको मनै त हो, त्यस्तो भन्दाखेरि कस्तो हुन्छ है, हजुरहरूलाई नै थाहा हुन्छ कस्तो बोल्छिन् कस्तो हिँड्छिन्। आफूले जन्माउँदाखेरि राम्रो जन्माएको बच्चा पछि त्यस्तो भन्दा त मान्छेको मन त हो, घरिघरि कस्तो कस्तो हुन्छ। तर मैले एकदम धैर्य गरेर मागेँ, पिता परमेश्वर हजुरले गर्भमा जस्तो रचना गर्नुभएको थियो छोरीलाई त्यस्तै बनाउनुहोस् भनेको परमेश्वर पिताले अहिले फर्स्ट फर्स्ट हुन्छ नै, राम्रै छ। पिताले राम्रो बनाइसक्नुभएको छ। पितालाई करोडौँ करोड धन्यवाद छ येशू मसीहको नाममा। र मेरो घर पनि थिएन, घर थियो भने थियो, घाम छायाबाट उभिरहेको थिएन है। मैले परमेश्वरसँग मागेँ, पिता परमेश्वर मलाई धेरै ठुलो घर होइन, हजुरले नै छाया ओत्ने घर दिनुहोस् भनेको अहिले परमेश्वर पिताले त्यस्तै घर दिनुभएको छ है। पितालाई करोडौँ करोड धन्यवाद छ येशू मसीहको नाममा। कि परमेश्वरले वचनमा भन्नुभएको छ, तिमी राखेको दाना जति एकदम विश्वास गर, तिमीलाई नाङ्ला जत्रो फराकिलो चाक बनाउनेछु भन्नुभएको छ कि छैन हजुर? त्यस्तो भन्नुभएको छ हो नि। हामीले एकदम विश्वास गर्नुपर्छ, तर विश्वास नगरी केही पनि हुँदैन। के हामीले एकदम छिटो छिटो गर्नको लागि हाम्रो गाउँघरको चलन छ भन्ने उखान छ कि गुन्द्रुक र भात पकाए छिटो हुन्छ भन्नुहुन्छ, हो कि होइन हजुर? त्यसमा पनि नसेलाइकन हामीले तातो त खान सक्छौँ र? सक्दैनौँ नि, त्यो पनि सेलाउनु पर्छ, हो कि होइन हजुर भन्नुहोस् त? त्यस्तै गरी पनि हाम्रा परमेश्वरलाई हामीले मागेपछि नदिने केही पनि छैन। मेरा छोराछोरी तिमीले मागेर मात्रै हेर, तिमी थाक्ने छौ, म तिमीलाई दिएर कहिल्यै पनि थाक्ने छैन भन्नुभएको छ हाम्रा महाकाली परमात्मा परमेश्वरलाई करोडौँ करोड धन्यवाद छ येशू मसीहको नाममा। र त्यसै गरी पनि मेरो बाबुलाई सन्चो भएको थिएन। अनि सन्चो नहुँदाखेरि मैले कति डुलाएँ, कति अस्पतालहरू नचाहेँ। मैले जब परमेश्वरको महिमामा सुशीला म्याडमको हातद्वारा म्याडमले हट भन्ने बित्तिकै परमेश्वरले त मेरो बाबुलाई त हट भन्ने चट्टै भएको क्या उतिखेर नै एकदम मेरो मनमै चट भइसक्यो भनेको त बाबुलाई त त्यतिखेर नै सन्चो भयो। पितालाई लाख लाख धन्यवाद छ येशू मसीहको नाममा। छोराको त्यो काखमा सानो गेडो थियो कि कोदाको गेडो भन्ने जस्तो थियो, मैले छाम्थेँ, पिता परमेश्वर यो त हजुरले कस्तो कस्तो त हटाउनु भएको छ, यो कोदाको गेडो जस्तो नि हटाइदिनुहोस् भनेको त उतिखेर हटाउनु भयो क्या पिता, 3 दिनमै हटाउनु भयो क्या। हामीले विश्वास गर्नुपर्छ है, परमेश्वर पिताले नदिने त केही पनि छैन। त्यसै गरी पनि मेरो सरहरू बाहिर हुनुहुन्थ्यो। मैले लामो गवाई भने मैले एकदम क्षमा माग्छु। अनि त्यसरी बाहिर हुनुहुन्थ्यो, यस्तो बिजुलीको काम गर्नुहुन्थ्यो। मैले परमेश्वरसँग माग्थेँ, पिता परमेश्वर उहाँद्वारा नै, उहाँको हातद्वारा कमाएर मैले हजुरलाई सम्मान छुट्याउने पिता, उहाँद्वारा नै मैले उहाँको कमाइनेद्वारा नै हजुरलाई ढुकुटी भएर गर्ने, जहाँ गए उहाँकै कमाइद्वारा म हिँड्ने पिता, उहाँलाई एकदम रहृदय सुरक्षित साथ ड्युटी गरिदिनुहोस्, रहृदय सुरक्षित साथ रुममा लगिदिनुहोस्, ल्याइदिनुहोस् भनेर मैले माग्थेँ, अब सम्मान छुट्याउँथेँ। त्यसै गरी नै परमेश्वर पिताले मेरो पुकार सुन्नुभयो र सँगैको साथीलाई एकदम करेन्ट लाएर अस्पतालको बेडमा राखिराख्नु भएको छ भने सर हजुरलाई हातमा र यसो मुखमा लागेको रहेछ। सकुशल मैले जस्तो पठाएको थिएँ परमेश्वर पिताले त्यस्तै नै घरमा ल्याइदिनु भयो। पितालाई त करोडौँ करोड धन्यवाद छ येशू मसीहको नाममा। हामीले जाने नि नजाने नि मेरा छोराछोरीले के भन्न लाउनु भएको छ भनेर एकदम परमेश्वरले सुन्नुहुन्छ के, हो कि होइन हजुर भन्नुहोस् त? मैले जान्दिनँ कि म बोल्न जान्दिनँ कि होइन, मेरा छोराछोरी तिमी अडखडा भऊ, म तिमीलाई दिनेवाला त म छु नि भनेर हाम्रो महानकाली परमात्मा परमेश्वरले भन्नुभएको छ। गवाही त कति नै कति परमेश्वर पिताले कति हो कति दिनुभएको छ। त्यसै गरी म पनि एक्सिडेन्टमा परेँ। अर्जुन चोक भनेको त मेन चोक जस्तो लाग्छ है मलाई। त्यस्तोमा एक्सिडेन्ट पर्दा पनि मेरो हातमा चोट लागेको थियो, आँखामा पनि चोट लागेको थियो। मैले बेहोसमै थिएँ, तर गण्डकी अस्पतालमा मलाई लगियो। त्यहाँ लाँदाखेरि तपाईँको हातको र आँखाको अपरेसन गर्नुपर्छ भन्नुभयो। मैले परमेश्वरसँग नै मागेँ, पिता परमेश्वर बच्चाहरू सानो सानो छन् पिता, यहाँ कुर्ने मान्छे कोही नै छैनन्, आमा बुवा पनि बुढा हुनुहुन्छ, दुखित हुनुहुन्छ। पिता परमेश्वर हजुरले त मलाई केही भन्नु छैन, हजुरले घरमा पठाइदिनुहोस् है पिता, म त घरमै जानुपर्छ भनेको त उतिखेर मलाई परमेश्वरले एकदम पुकार सुनेर घरमा पठाइदिनु भयो है। पितालाई करोडौँ करोड धन्यवाद छ येशू मसीहको नाममा। गवाही त कति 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 छ, कति 7 दिन 7 रात पनि एकदम सकिन परमेश्वर पिताले एकदम जिन्दगी नै जब गरम चङ्गाइ गरे त्यहाँबाट एकदम गवाही दिनुभएको, गवाही त दिएको त्यही गर्नुभएको छ कि हामी बाटामा हिँड्छौँ, सधैँ हिँडेको बाटामा त हाम्रा ढुङ्गा र ठेस आउँछन्, कहिलेकाहीँ त हामीलाई समस्या आउँछ नि, हो कि होइन हजुर भन्नुहोस् त? त्यो हाम्रा समस्यालाई त हामीले सदा पनि सदाबार एकदम पछाडि राखेर एकदम परमेश्वरलाई नै अगाडि राख्यौँ भने परमेश्वर पिताले नदिने केही पनि छैन क्या। परमेश्वर पिताले त कति हो कति गर्नुभएको छ र हाम्रो शाखामा कति ठुल्ठुला गवाही दिनुभएको छ क्या। परमेश्वर पिताले सन्तान नभएकालाई एकदम सन्तान दिनुभएको छ। हाम्रो एउटा आमा हजुरको घरमा त्यो लस्टी टेकुवा भन्ने हजुरले कुनैले सुन्नुभयो होला पहिला पहिला बुवा आमाले, तर पछि त अब त्यस्तै हो है, हामीलाई थाहा पनि छैन भनेको सुनेको। उहाँको घरमा त्यो लस्टी टेकुवा आउने अरे के, आउने अरे, त्यस्तो हुन्थ्यो अरे। अनि आएर यस्तो खुट्टाहरूमा यस्तो कोपारे जस्तो हुने, उहाँसँगै बस्ने गर्ने अरे कि। अनि जब उहाँले एकदम परमेश्वरको एकदम पाइला टेक्नुभयो, त्यो लस्टी टेकुवा भन्ने र त्यो कोपार्ने चाहिँ त कता गयो कता गयो अरे, खुट्टामा आएर पनि कोपार्ने अरे, त्यस्तो गर्नुहुन्थ्यो अरे। अब परमेश्वरले नदिने र नगर्ने त केही पनि छैन। गवाही त कति छ कति छ, तर हाम्रो म्याडम हजुरहरूको मुखबाट नि हामीले एकदम वचन सुनेर एकदम उत्साहित हुनुपर्छ है कि परमेश्वरले तिमी दिएर थाक्ने, मागेर थाक्ने छौ, दिएर म कहिले पनि थाक्ने छैन। छोराछोरी हो, तिमी कहिले पनि सदा दिन सदाबार तिमी कहिले पछाडि नहट, सदा दिन मेरै अगाडि हिँड, मलाई नै हात समाऊ, मेरो हात समातेर तिमी हिँड, म तिमीलाई सधैँ नै एकदम साथ दिनेछु, म सधैँ सधैँ नै तिमीलाई एकदम बल मेरो दाहिने हातमा लिनेछु र मेरो औँलामा म समात्नेछु, सम्हाल्नेछु भनेर यसरी भन्नुहुने हाम्रो महाकाली परमात्माबाट करोडौँ करोड धन्यवाद छ येशू मसीहको नाउँमा। र परमेश्वर पिताले त कति हो कति अनगिन्ती आशिष चाहिँ दिनुभएको छ है। परमात्मा परमेश्वरलाई लाख धन्यवाद छ येशू मसीहको नाउँमा। तिमी खोलाको छेउमा रोपिएको बिरुवा जस्तै हौ भनेर यसरी वचनमा नि लेखिएको छ, हो कि होइन हजुर भन्नुहोस् त? खोलाको छेउको बिरुवा भनेको सधैँ हरियाली हुने र सधैँ एकदम सदाबार एकदम चिसो भएर जरा पनि एकदम फैलिने र पात पनि फैलिने गर्नुहुन्छ। हामी पनि त्यसै गरी एकदम परमेश्वरको महिमामा एकदम त्यसरी नै परमेश्वरलाई राखेर, परमेश्वरलाई अगाडि राखेर त्यसरी नै अगाडि बढ्दै जाऊँ, पछाडि कहिले नबढाउँ, नलागौँ, सदाबार सदा दिन अगाडि नै बढाउँ। हाम्रो महाकाली परमात्मा परमेश्वरलाई करोडौँ करोड धन्यवाद छ येशू मसीहको नाममा। र मेरो गवाही प्लस दबाईले सम्पूर्ण विश्वासी जनहरूलाई फल आशिष दुवै मिल्यो भन्दै अन्न अनाज जागिरी व्यवसाय पढाइ देश विदेशमा हुने छोराछोरीलाई उन्नति प्रगति भइसक्यो भन्दै परमात्मा परमेश्वर करोडौँ करोड धन्यवाद छ येशू मसीहको नाममा। र आजका सञ्चालकज्यूलाई पनि सम्पूर्ण आशिष र एकदम सम्मान गर्न चाहन्छु। मैले एकदम लामो गवाही खाने पनि परमात्मा परमेश्वरसँग क्षमा माग्छु र उपप्रमुखसँग एकदम क्षमा माग्छु। पितालाई करोडौँ करोड धन्यवाद छ येशू मसीहको।